महा द्यौः शान्तिरन्तरिक्षगो शान्ति पृथिवी शान्तिराप शान्तिरोषधयः वनस्पतयः शान्तिर्विश्वे देवाः सर्वगो शान्ति ब्रह्म शान्ति शान्तिरेव शान्ति सामा शान्तिरधि। हरिः ॐ महा मन्त्रार्थां सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रुबुद्धिनाशोऽस्तु मित्राणां मुदे देव भद्रमस्तु शिवां चास्तु महालक्ष्मीं प्रसीदतु त्वं देवा आशिष सन्तु सर्वदा। हरिः ॐ महा स्वस्ति न इन्द्रो वृदा सर्वाः स्वस्ति न पुका विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति न बृहस्पतिर्दधातु। कंस महाराज की, कंस महाराज की, कंस महाराज की, मथुरा दरबार की, मथुरा दरबार की, मथुरा दरबार की।
मथुरापुरीका प्रजाहरू हो, नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो कुरा ध्यान दिएर सुन्नुहोला हो। भोलि हाम्रा नवमहाराज कंस र मन्त्री सैनिक अभ्यास रङ्गमञ्चमा उपस्थित हुनेर उक्त रङ्गमञ्चमा सैनिक अभ्यास रणनीति प्रस्तुत गर्ने कार्यक्रम रहेकोले यहाँहरू सबैले उक्त कार्यक्रम अवलोकनका साथै राजा र मन्त्रीको स्वागतको लागि उपस्थिति गराउनु भन्ने राजाको हुकुम भएकोले मथुरापुरीका प्रजाहरू समक्ष यो खबर निमन्त्रणा गर्न आएका छौँ। सबैजना जसरी पनि उक्त राजाको कार्यक्रममा उपस्थिति भइदिनु होला हो। यो राजाको हुकुम भएकोले जस्ताको तस्तै खबर निमन्त्रणा गरेको छु, कसैले पनि थाहा पाइन भन्न पाउनु हुने छैन हो। मथुरापुरीका प्रजाहरू हो, कसैले पनि थाहा पाइन भन्न पाउनु हुने छैन हो।
राजा मै हुँ यो देशको शक्तिशाली मथुरापुरीको, नाम मेरो कंस महाराज, शासन गर्ने अमरापुरीको।
खाना खानु भयो?
मन्त्री म हुँ यो देशको वफादार मन्त्री कंस महाराजको। मन्त्री म यो देशको वफादार मन्त्री कंस राजाको।
मन्त्री, मन्त्री, मन्त्री,
जो हुकुम महाराज,
वासुदेवले फिर्ता लगेको बच्चा पुनः मेरा सामु फिर्ता गराई दाखिला गर्ने व्यवस्था मिलाऊ।
जो हुकुम महाराज,
र सबै गोकुलवासीहरू, ब्राह्मण, क्षेत्री, ब्राह्मण, ऋषिमुनिहरू, सद्गुरुहरू सबैलाई विनाश गर्ने व्यवस्था मिलाऊ, सेना पठाऊ।
जो हुकुम महाराज। द्वारपाल श्री देवकी र वसुदेवले फिर्ता लगेको बच्चा साथमा लिएर महाराज समक्ष हाजिर गराऊ।
जो आज्ञा मन्त्री। हे जय वसुदेव, बहिनी देवकी, हजुरहरूलाई कंस महाराजले पुनः बच्चासहित दरबारमा उपस्थित गराउने हुकुम भएकोले हजुरहरूलाई फेरि लिन आएका छौँ महाराज। जाउँ हिँड्नुहोस्, जाउँ वसुदेव देवकी जाउँ। जय होस् महाराज। हजुरको हुकुम अनुसार जय देवक वासुदेव र बहिनी देवकीलाई बच्चासहित पुनः उपस्थित गरेका छौँ महाराज।
राम महाराज,
छाड्दौ प्रणाम सणाम तिमीलाई।
तपाईँको आदेश अनुसार पुनः बच्चासहित हाजिर छौँ महाराज।
फैलाऊ यो बच्चा, फैलाऊ।
महाराज, महाराज, यो दानव
मेरो काल, यसलाई मैले मार्नै पर्छ। लैजा तेरो बच्चा। मन्त्री, ए वासुदेव र देवकीलाई हतकडी लगाएर कडा सुरक्षाका साथ जेलमा राख।
जो हुकुम महाराज। द्वारपाल
देवकी, आफूलाई समेलो देवकी,
बन्दी गराऊ।
हजुरको जो आज्ञा मन्त्रीज्यू।
आफूलाई समेल मेरो बाबु, आफूलाई समेलो देवकी, आफूलाई समेल देवकी, मेरो बाबु, आफूलाई समेल।
कोटि कोटि प्रणाम। हजुर प्रकृतिदेखि पर साक्षात पुरुषोत्तम हुनुहुन्छ। हजुरका स्वरूप केवल अनुभव र आनन्दका विषय मात्र हुन्। त्यसैले हजुरको अनुभव शुद्ध मनबाट अनुभव मात्र गरिन्छ। हजुर तिनै लोकका रक्षक र अन्तर्यामी स्वामी हुनुहुन्छ प्रभु।
हे वसुदेव, तिमी गोकुलमा गएर नन्द यशोदाको घरमा योगमाया जन्मेकी छन्। यी कृष्ण बाबु बलराम के बल बाबुलाई लिएर गोकुल जाऊ, कृष्णलाई गोकुल त्यहाँ लिएर जाऊ र योगमाया साटेर लिएर आऊ। वसुदेव जाऊ।
हे प्रभु, मेरा हातमा हथकडीहरू बाँधिएका छन्। हाम्रै हेरालामा पहरेदारहरू कडा पहरा दिइरहेका छन्। उता नन्दजीको घर जान यमुना नदी ठुली छन्, तर्न सकिँदैन होला। उता यशोदाजी पनि आफ्नो बच्चा बदल्न मान्नु हुँदैन होला। यस्तो अवस्थाका बावजुद मैले यस कठिन कार्यको सामना कसरी गर्न सकुला र प्रभु?
हे वसुदेव, तिम्रा यी हथकडीहरू आफै खुल्नेछन्, पहरेदारहरू निदले लष्ट हुनेछन्, यमुना नदी पनि शेषनागको सहायताले तर्न सक्ने अवस्था बन्ने छिन् र उता गोकुलमा यशोदा पनि प्रसुति वेदनाले मस्त चाहिँ बेहोस अवस्थामा हुनेछन्। यही अवस्था पारेर तिमीले कृष्णलाई लिएर गएर योगमाया साटेर लिएर आऊ वसुदेव, जाऊ, सबै वातावरण चाहिँ सहज हुनेछ, जाऊ।
प्रभुको जय होस्।
कृष्ण भगवान जन्म महिमाको, श्री कृष्ण भगवान जन्म महिमाको।
बाबु, बाबु, बाबु,
महाराजको जय होस्। महाराज, जेलमा बच्चा रोएको आवाज आएको छ महाराज।
ए हो,
बाबु,
देवकी, खैला तेरो बच्चा।
हे दाजु, मेरो गर्भबाट जन्म भएका 1देखि 6 छोराहरू ती हजुरका भान्जा नै थिए। ती जीवित भान्जाहरू सबैको वध गर्नुभयो। सातौँ गर्भ पतन भएर गयो। अब यो एक बालकको बल्ल जन्म भएको छ। म भर्खरकी सुत्केरी छु, मलाई छुन पनि हुँदैन। एकमात्र सन्तान भए पनि यसको मुख हेरेर खुसीका साथ जीवन बिताउने थिए दाजु। यो कन्या हजुरकी भान्जी मात्र नभएर पुत्री समान छे। यस अबुझ शिशुको के दोष छ र दाजु? यसलाई बचाइदिनुहोस् दाजु, यसलाई बचाइदिनुहोस्।
देवकी, 12 27 आदर्शका कुरा रहेर व्यापारी बानियाले गुण सित्तैमा दिन सक्छ र? जान्दछु म तिनै लोकको राजा हुँ। ब्रह्मा विष्णु महेश्वर त मेरा बसमा छन् भने अरू त खै खै कुरा।
उता नलैजा त।
कहिले आयो बच्चा?
महाराज, यो दानवी हरकत नबसी।
मेरो काल
यो देवकी।
छोरा भनेको त छोरी पो रहेछ। जे होस् मेरो काल आठौँ गर्भको सन्तान, यसलाई मैले मार्नै पर्छ।
मलाई मारे भनेको होला, तँलाई मार्ने गोकुल पुगिसक्यो। गोकुल।
मन्त्री,
जो हुकुम महाराज।
आकाशवाणी सुन्यो होइन?
सुने महाराज।
नारायण नारायण नारायण। महाराज की जय हो।
प्रणाम मुनेश्वरज्यू,
आयुष्मान भव।
मेरा दरबारमा त्यो उद्देश्यका साथ शुभागमन भयो। खबर पाउँ मुनेश्वरज्यू।
महाराज, भर्खर भर्खर महाराजको हातबाट उडेर गएकी कन्या नन्द यशोदाकी पुत्री थिइन्। नन्द यशोदाकी पुत्री देवकी वसुदेवबाट जन्म भएको त बालक थियो। त्यो बालकलाई छल कपट गरी गोकुल पुर्याइएको छ। गोकुल नन्द यशोदाको संरक्षणमा रहेको छ। महाराज, बिदा पाउँ।
प्रणाम मुनेश्वरज्यू।
नारायण नारायण।
मन्त्री,
जो हुकुम महाराज।
हाम्रो कडा सुरक्षा, कडा पहरेदारको सामुबाट कृष्ण बालकलाई कसरी भगाएर गोकुल पुर्याइयो, बडो संवेदनशील कुरो छ। उचित सोच विचार गरी राय पेश गर।
हे महाराज, आत्तिहाल्नु पर्ने अवस्था छैन महाराज। हामीसँग वीर वीर सैन्यहरू छन् महाराज, वीर वीर सैन्यहरू छन्। वीर सैन्य पुतना, जसको एक देब्रे स्थानमा विष, अर्को स्थानमा दाहिने स्थानमा अमृत छ महाराज। ती वीर पुतनालाई ती नाथे बच्चाहरू मार्न पठाऊ महाराज, पठाऊ।
सही कुरो मन्त्री, ठिक कुरो। मन्त्री, गोकुलवासी ब्राह्मणहरू, ऋषिमुनिहरू, सत्पुरुषहरू सबैलाई विनाश गर्नको लागि सेना खटाओ र हाम्रा बलवान योद्धा वीर पुतनालाई मेरा सामु उपस्थित गराओ।
जो हुकुम महाराज। द्वारपाल छल कपट वाली वीर सैन्य पुतना महाराज समक्ष दाखिला गर।
जो आज्ञा।
नारायण नारायण नारायण। महाराज की जय हो।
प्रणाम मुनेश्वरज्यू,
आयुष्मान भव।
मेरा दरबारमा त्यो उद्देश्यका साथ शुभागमन भयो। खबर पाऊँ मुनेश्वरज्यू।
महाराज, भर्खर भर्खर महाराज के हातबाट उडेर गएकी कन्या नन्द यशोदाकी पुत्री थिइन्। नन्द यशोदाकी पुत्री देवकी वसुदेवबाट जन्म भएको त बालक थियो। त्यो बालकलाई छल कपट गरी गोकुल पुर्याइएको छ। गोकुल नन्द यशोदाको संरक्षणमा रहेको छ। महाराज, बिदा पाउँ।
प्रणाम मुनेश्वर।
नारायण नारायण।
मन्त्री,
जो हुकुम महाराज।
हाम्रो कडा सुरक्षा, कडा पहरेदारको सामुबाट कृष्ण बालकलाई कसरी भगाएर गोकुल पुर्याइयो, बडो संवेदनशील कुरो छ। उचित सोच विचार गरी राय पेश गर।
हे महाराज, आत्तिहाल्नु पर्ने अवस्था छैन महाराज। हामीसँग वीर वीर सैन्यहरू छन् महाराज, वीर वीर सैन्यहरू छन्। वीर सैन्य पुतना जसको एक देब्रे स्थानमा विष, अर्को स्थानमा दाहिने स्थानमा अमृत छ महाराज। ती वीर पुतनालाई ती नाथे बच्चाहरू मार्न पठाऊ महाराज, पठाऊ।
सही कुरो मन्त्री, ठिक कुरो। मन्त्री, गोकुलवासी ब्राह्मणहरू, ऋषिमुनिहरू, सत्पुरुषहरू सबैलाई विनाश गर्नको लागि सेना खटाओ र हाम्रा बलवान योद्धा वीर पुतनालाई मेरा सामु उपस्थित गराओ।
जो हुकुम महाराज। द्वारपाल छल कपट वाली वीर सैन्य पुतना महाराज समक्ष दाखिला गर।
जो आज्ञा।